दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
सहकारी ठगीको मुद्दामा पूर्व पक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा दिए निवेदन। कारागार बाहिर रहेर मुद्दा लड्न दिन माग। दर्जन शर्त राखेर एमसीसी सम्झौता गरेर नेताहरूले राष्ट्रप्रति भयानक घात गरेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप। सम्झौताले मुलुकलाई विभाजित गरेको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले हप्तामा एकपटक प्रधानमन्त्री पद काङ्ग्रेसलाई छाड्छु भन्नुको अर्थ नभएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। राजनीतिक नेतृत्वले अब अलमल र व्यक्तिगत महत्वाकांक्षाबाट मुक्त हुनुपर्नेमा जोड। काठमाडौँ महानगरको कार्यशैली विरुद्ध कबाड व्यवसायीको प्रदर्शन। महानगरले आफ्नो क्षेत्रभित्र कबाड सङ्कलन र भण्डारणमा प्रतिबन्ध लगाएको भन्दै पछिल्लो समय व्यवसायी आन्दोलित। उखु किसानहरूले अनुदान रकममा भएको कटौती विरोधमा आन्दोलन चर्काइरहँदा सरकारले प्रति क्विन्टल 35 रुपैयाँकै दरले अनुदान वितरण गर्ने प्रक्रिया अघि बढायो। रकम घटाउने निर्णय फिर्ता लिन किसानहरूद्वारा सरकारसँग माग। विद्यालय शिक्षा विधेयकमा विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै नेपाल शिक्षक महासंघ आन्दोलित। विधेयकले शिक्षकहरूको सेवा सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको आरोप। विद्यालय शिक्षा विधेयकका केही प्रावधानप्रति विरोध जनाउँदै आएका निजी विद्यालय सञ्चालकहरूले सोमबार कालोपट्टि बाँधेर काठमाडौँमा प्रदर्शन गरे। विधेयकमा पूर्ण छात्रवृत्तिको व्यवस्था र गैर नाफामूलक भन्ने व्यवस्था हटाउनु पर्ने माग। नेकपा एमालेको आगामी केन्द्रीय कमिटी बैठक र विधान महाधिवेशनमा विद्या भण्डारीको पक्षमा खुलेका नेताहरूले अलग्गै प्रतिवेदन लैजाने। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज ग्यावली र सुरेन्द्र पाण्डे सो प्रतिवेदनको तयारीमा जुटे। नेकपा एकीकृत समाजवादी पार्टी स्थापनाको 5औं वर्षमा प्रवेश। कम्युनिस्ट आन्दोलनलाई अझ प्रगतिशील, जनमुखी र एकीकृत बनाउनु पर्ने सो पार्टीका अध्यक्ष माधव कुमार नेपालको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता। पार्टी एकतालाई निष्कर्षमा पुर्याउन दुवै नेता सकारात्मक। भूमि विधेयकको विरोधमा जनता समाजवादी पार्टी नेपाल आन्दोलित। विधेयक भूमाफिया र बिचौलियाको पक्षमा रहेको सो पार्टीको निष्कर्ष। राष्ट्रपति रामचन्द्र पौडेल र भियतनामको उपराष्ट्रपति भो थी आन सुआनबीच शीतल निवासमा भेटवार्ता। भेटमा दुई देशबीच व्यापार, पर्यटन, लगानी र प्रविधि हस्तान्तरणका क्षेत्रमा द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने सम्भावनाबारे छलफल। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा रिक्त रहेको सभापति पदको निर्वाचन भदौ 11 गते हुने। निजामती सेवा विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको निष्कर्ष छानबिन समितिले निकालेपछि सभापतिको पदबाट रामहरि खतिवड़ाले दिएका थिए राजीनामा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि 50% भन्सार कर लगाउने घोषणा गरेसँगै दुई देशबीचको सम्बन्ध चिसियो। अमेरिकाभित्रै भारत विरुद्ध ट्रम्पको नीतिप्रति असन्तुष्टि। र साफ अन्डर 17 च्याम्पियनसिपका लागि नेपाली टोलीको बन्द प्रशिक्षणमा रहेका 45 खेलाडीमध्ये 10 जना खेलाडी बाहिरे। नेपालले सेप्टेम्बर 15मा श्रीलङ्का र सेप्टेम्बर 18मा बङ्गलादेशसँग खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी।
हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।